गाइज, आज चाहिँ म चाबेलमा छु। यो चाबेलको यो पार्क देख्न सक्नुहुन्छ, यो आकाशे पुल छ। यहाँबाट हामी सिधै अगाडि गइयो भने यता पशुपतितिर जाने बाटो हो होइन। यतातिर यहाँबाट लेफ्ट मोड्यो भने चाहिँ हामी कहाँ पुग्छौँ भने लेफ्ट मोड्यो भने बौद्ध जान्छौँ। अब म चाहिँ यहाँबाट चक्रपथतिरको बाटो गइराखेको छु है। यहाँबाट यो सिधै हामी यता चाहिँ हामी चक्रपथको बाटो गइराखेको छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो भनेको एसी कम्प्लेक्स हो। यो एसी कम्प्लेक्स अगाडि यहाँनिर कृषि विकास ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्कको एटिएमहरू पनि यहाँनिर छ होइन। चाबेलको यतापट्टि रहेको यो चाहिँ मेडिकल हस्पिटल, हेल्पिङ हस्पिटलहरू यो लाइनमा छ, हस्पिटल लाइनहरू, यो मेडिकल लाइन यो देख्न सक्नुहुन्छ है गाइज। अब हामी चाहिँ सिधै जानेछौँ चक्रपथतिर।
यो सबै जग्गामा छ महाराजमा।
यदि गाइजहरू यहाँ आइपुगेपछि पेट्रोलको यदि कुनै समस्या पर्यो भने यहाँनिर राजधानी पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ। यहाँ राजधानी पेट्रोल पम्पमा पनि लगाएर तपाईँहरू यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ है गाइज। म चाहिँ आज चाबेल टु चक्रपथको भिडियो बनाउँदै हिँडिराखेको छु। अब हामी चाहिँ पुग्न लागेको छौँ सुकेधारा। फाइनली हामी सुकेधारा आइपुगेको छौँ। यहाँबाट पनि बाटो छुट्छ। यहाँ कपन जाने, यताबाट पनि कपन जान्छ, धोबी खोलाको कोरिडोर हुँदै यता पनि जान्छ। अनि यहाँ अगाडि एउटानिर पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ। यहाँनिर छ नेपाल आयल निगम भन्ने, यहाँ पनि पेट्रोल पम्पको सुविधा रहेको छ गाइज। अब हामी यहाँबाट अगाडिको चोक चाहिँ आउँछ धुम्मराई। ओके, हामी धुम्मराई आइसकेको छौँ। यहाँबाट पनि यता कपनतिर पनि यो बाटो जान्छ। एम्स हस्पिटल पनि यतै हो। अनि हामी यहाँबाट सिधै अगाडि जाँदैछौँ। यहाँनिर चिलिमे टावर पनि देख्न सक्नुहुन्छ यहाँनिर गाइज। यहाँ बाटो चाहिँ एकदम खुला छ, ठुलो ठुलो बाटो छ। ओ सेट, यहाँनिर सब्जी मन्डी चाहिँ यहाँनिर छ गाइज, धुम्मराईको सब्जी मन्डी हो। अनि शङ्ख पार्क यहाँनिर देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ शङ्ख पार्क हो गाइज। यो एरिया चाहिँ शङ्ख पार्क एरिया हो। यो शङ्ख पार्क तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आएपछि गर्नुहोला। चप्पल कारखाना यताबाट जान्छ, चप्पल कारखाना। यहाँनिर कोही हुनुहुन्छ चप्पल कारखाना जाने बाटो थाहा छैन भने चाहिँ यो मेरो भिडियो हेरेर आउनु होला है। चप्पल कारखाना यतापट्टि पर्छ भने यहाँदेखि सिधै अगाडि आउँदाखेरि हामी चक्रपथको चोकमा पुग्छौँ। अनि त्यहाँनिर छ भाटभटेनी हुँदै हुँदै जानेछौँ है त। चक्रपथ नारायण गोपाल चोक आउनु लागेको छ गाइज। अनि यहाँनिर के छ भन्दाखेरि क्युसी यहाँनिर कतार भिसा सेन्टर पनि देख्न सक्नुहुन्छ। यहाँ अगाडि यो छ कतार भिसा सेन्टर।
भाटबाटे देखाइन्छ यो
ल ल हामी चाहिँ नारायण गोपाल चोक भाटभाटेनी यहाँनिर देख्न सक्नुहुन्छ गाइज।
भाटबाटे देख्नुभयो। भाटबाटे
भाटभाटेनी यहाँ छ है गाइज, भाटभाटेनी, नारायण गोपाल चोकको भाटभाटेनी। आम्मामा दामी छ। ल यहाँनिर नारायण गोपाल चोक, यो चक्रपथको मेन चोकमा हामी यहाँनिर आइपुगेको छौँ। यहाँ चाहिँ ट्राफिक लाइट पनि एकदम फलो गर्नुपर्ने हुन्छ गाइज है। अब यहाँबाट हामी चाहिँ यता लेफ्ट गयो भने महाराज टिचिङतिर जान्छौँ, सिधै गयौँ भने नयाँ वर्षबाग, वसुन्धरा, अनि टिचिङ सिधै हो।
टिचिङ जाने, टिचिङ सिधै। नारायण गोपालको फोटो देखाइहाल्नु नि तर यो चोक
कहाँ खोइ? ल नारायण गोपाल चोक यहाँनिर पर्छ है गाइज। यहाँनिर नारायण गोपाल चोक यहाँ पर्छ। हामी चाहिँ यहाँबाट सिधै टिचिङ यतातिर जान्छ। हामी चाहिँ टिचिङको बाटो हुँदै हुँदै फर्किनेछौँ है गाइज।
अमेरिकन
यहाँनिर यो कम्पाउन्ड चाहिँ जति पनि देख्न सक्नुहुन्छ, यो कम्पाउन्ड चाहिँ अमेरिकन एम्बेसीको कम्पाउन्ड हो यो एरिया। यहाँ को को आइपुग्नु भएको छ, आइपुग्नु भएको छैन भने पनि यो मेरो लोकेसन हेरेर आइपुग्नु होला। महाराज
दिनु पर्ने जति सिधै यहाँ आउने।
अमेरिकन एम्बेसीको लागि सिधै यहाँ आउनु होला गाइज। यो कम्पाउन्ड चाहिँ एकदम ठुलो ठुलो छ। अनि यहाँ यदि बस स्टप चाहिँ यहाँनिर छ, कहीँ जानु पर्यो भने यहाँबाट चढेर जानु होला है। हामी चाहिँ सिधै टिचिङतिर गइराखेको छौँ। ल हामी यहाँबाट अब थोरै भित्रको बाटो हुँदै हामी चाहिँ उतै फर्किँदैछौँ। भित्रको बाटो हुँदै हुँदै यहाँ त भित्रको गल्ली पनि राम्रो रहेछ, सफा मौसम पनि देखिएको रहेछ। यात्रा कस्तो लागिरहेछ लुगा?
मोबाइल छ।
बवाल छ यार, गएर रक्सी खाने दिन आयो जस्तो छ।
मौसम आजको हेर्दा चाहिँ यस्तै यस्तै छ मौसम होइन, अलिकति मौसम
ब्राजिल एम्बासी, ब्राजिल एम्बासी, यो ब्राजिल एम्बासी यो कम्पाउन्ड।
ब्राजिल एम्बेसीको कम्पाउन्ड आइसकेको छ यहाँनिर। बिस्तारै बिस्तारै एम्बेसी अफ ब्राजिल, ल ठिक छ गाइस, यहाँ एम्बेसी अफ ब्राजिल आइसकेको छ। नो पार्किङको यो बोर्ड देख्न सक्नुहुन्छ यहाँनिर, यो नो पार्किङ एरिया हो यहाँनिर है गाइस, कसैले पार्किङ नगरिदिनु। हामी कहाँ आइपुग्यौँ?
हामी चन्डोल
चण्डोल। ल हामी चण्डोलको यो सानो एउटा मन्दिरमा आइसकेको छौँ। ओम नमः शिवाय। भ्युज पनि बबाल, क्यामेरा पनि आइराखेको छ गाइस। हामी चण्डोलको यात्रा हुँदै फर्किराखेको छौँ।
चन्डोल चाहिँ फेरि महाराजगञ्ज भित्रको बाटो।
चण्डोलबाट भित्रको बाटोमा महाराजगञ्ज हुँदै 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 हामी कहाँ पुग्छौँ?
हामी चाहिँ फेरि कता एम्बासी पाउँछ
ए ठिक छ। हामी त्यो अघि मैले जुन भिडियो देखाएको थिएँ कतार एम्बेसी, हामी त्यहाँनिर निक्लिने रहेछौँ। यो भित्रको बाटो, भित्रको बाटो चाहिँ मलाई त्यति थाहा नभएको कारणले गर्दाखेरि म यदि अर्कोचोटि म हिँड्नु पऱ्यो भने यो भिडियो हेर्दै हेर्दै भए पनि म हिँडिहाल्छु, त्यही भएर पनि मैले भिडियो बनाइराखेको छु है।
भित्रको बाटो। अगाडि
ल गाइज, हामी चाहिँ यो बाटो हुँदै हुँदै फेरि हामी चाहिँ कहाँनिर आइपुग्यौँ भने भाटबाटी नै अगाडि आइपुगेको छौँ। यो महाराज प्रहरी वृत्तको छेउमा आइपुगेको छौँ गाइज। यहाँनिर बिस्तारै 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 यहाँ आइपुगेपछि त गाडीहरूको यति भिड हुन्छ, घुइँचो हुन्छ होइन, घचा घच घचा घच चलिरहेछ। ल सरर हावामा सरर हावामा सरर, गाडीहरूको भिडभाड यस्तो छ गाइज। ओ जहाँनिर ट्राफिक हुनुपर्ने हो त्यहाँ ट्राफिक बसिदिनु हुन्न होइन। सर। अनि यो माथि जाने चाहिँ सिधै यो माथि जाने बाटो चाहिँ भयो चाबेल भयो होइन। अनि यहाँबाट अघि मैले देखाइहालेँ, यता पर यहाँ यता गयो भने हामी वसुन्धरा त्यहाँतिर पुग्छौँ भने यताको बाटो भयो यो धोबी खोलाको कोरिडोर हुँदै हुँदै जाने होइन। यता भयो यो गोपीकृष्ण जाने बाटो। अनि यहाँनिर छ ओम समाज डेन्टल हस्पिटल, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। यो ओम समाज डेन्टलको सँगसँगै रहेको यो अर्को अपोजिटको भवन पनि छ होइन। यहाँनिर जापान, कोरिया जहाँको लागि पनि स्टडी गर्न सक्नुहुन्छ यहाँनिर आएर है। ल दामी फुल छ। अब जापानतिर भए चाहिँ साकुरा र माकुरा के के भन्थ्यो होला होइन। अब यहाँतिरको चाहिँ यस्तो छ है गाइस। यो चाहिँ हाम्रै नेपालमै फुल छ। यो चाहिँ काठमाडौँको, यो काठमाडौँमै पर्छ, काठमाडौँको गोपीकृष्णमा रहेको यो एरिया हो है। यति सुन्दर देखिराखेको छ गाइस यो दृश्य होइन। सधैँ यहाँबाट नजरै नहटाउँ जस्तो, जति हेऱ्यो त्यति हेरिरहँ जस्तो लाग्ने होइन। बाटो काट्दा सधैँ जेब्रा क्रसिङको सहायता लिनु होला गाइज।
फाइनली आज हाम्रो भिडियो बनिसकेको छ। सबै दोस्तो, सबै मेरो जो जो पनि मलाई चिन्नुहुन्छ उहाँहरूलाई सबैलाई बाई बाई भन्दै आजलाई बिदा हुन चाहन्छु।